रुपन्देहीको वेस्टर्न मेगा कलेजमा स्नातक तहमा 4 वर्षे सूचना प्रविधि विषयको अध्यापन सुरु हुने भएको छ। नयाँ पुस्तामा सूचना प्रविधिको महत्व बढ्दै गइरहेको सन्दर्भमा कलेजले चालु शैक्षिक सत्रदेखि ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी बीआईटी कार्यक्रम सञ्चालनमा ल्याएको हो। बुधबार कलेज परिसरमा पत्रकार सम्मेलनको आयोजना गरी प्राचार्य किसु शर्माले प्रविधिमैत्री जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित बीआईटी कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको बताए।
यस वेस्टर्न मेगा कलेजले विगतमा होटल म्यानेजमेन्टतर्फ ब्याचलर लेभल बीएचएम र एमबिए मात्रै र मास्टर्स लेभलतर्फ एमबिए सञ्चालन गर्दै आइरहेको थियो। अब भने 2083-84 देखि हामीले 4 वर्षे ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी बीआईटी कक्षा पनि हामीले सञ्चालन गर्दैछौँ। यो बीआईटी कक्षा भनेको हामीले यो लिङ्कन युनिभर्सिटीबाटै एफिलिएसन लिएको र त्रिभुवन युनिभर्सिटीकै समकक्षता प्राप्त हो। यसको 4 वर्ष अवधि हुन्छ र यसलाई हामीले यही भवनमा दिवा तथा बिहानी समयमा हामीले यसलाई सञ्चालन गर्छौँ।
4 वर्षे उक्त कार्यक्रम मार्फत विद्यार्थीहरूलाई प्रोग्रामिङ, नेटवर्किङ, डाटाबेस व्यवस्थापन, वेब तथा सफ्टवेयर विकास, साइबर सुरक्षा लगायतका विषयमा सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गरिने कलेजले जनाएको छ। साथै उद्योगसँगको सहकार्य, इन्टर्नशिप र परियोजनामूलक सिकाइ मार्फत दक्ष जनशक्ति उत्पादनमा जोड दिएको छ।
क्वालिटीमा चाहिँ काम हुनुपर्छ, विद्यार्थीहरूले चाहिँ क्वालिटी बेसमा चाहिँ शिक्षा पाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसै अन्तर्गत हामी चाहिँ यहाँको प्रशासनिकलाई पनि पटक पटक हामी चाहिँ त्यही हिसाबले निर्देशन दिन्छौँ। यो क्षेत्रमा हामी चाहिँ अब्बल साबित भएका छौँ भनेर हामीलाई चाहिँ गर्व पनि लागेको छ। यसको श्रेय खास गरी यहाँको प्रिन्सिपल सरलाई चाहिँ म दिन पनि चाहन्छु।
कलेजले नयाँ शैक्षिक सत्र 2083मा सामाजिक उत्तरदायित्व र विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन हुने गरी विविध रचनात्मक कार्यक्रम समेत गर्दैछ।
हस्पिटालिटी ट्रेनिङ दिन्छौँ। हस्पिटालिटीका चारैवटा डिपार्टमेन्टमा हामीले विद्यार्थीहरूलाई ट्रेनिङ दिन्छौँ। त्यसको अवधि भनेको 30 दिनसम्म चल्छ र त्यो कार्यक्रम भनेको हामीले जेठको 15 गतेदेखि असारको 15 गतेसम्म र त्यसमा हामीले सोसल मिडियामा लिङ्क सेयर गर्छौँ, हाम्रो वेबसाइटमा लिङ्क सेयर गर्छौँ, जसबाट गुगल फर्म भरेर पनि विद्यार्थी पार्टिसिपेट हुन पाउँछ।
व्यावहारिक ज्ञानसहित दक्ष जनशक्ति उत्पादन गर्दै आएको कलेजमा विद्यार्थीहरूको चाप बढ्दो छ। यसअघि कलेजमा बीएचएम र एमबीए अध्यापन हुँदै आएको थियो।